चन्द्रागिरि नगरपालिका वडा नम्बर ६ मा रहेको चन्दन भराटेश्वर महादेव मन्दिर महादेव गाउँमा अवस्थित प्राचीन ऐतिहासिक धार्मिक स्थल हो। यो मन्दिर भगवान शिवको ६४ वटा ज्योतिर्लिङ्ग मध्ये ५०औं रहेको धर्मग्रन्थमा उल्लेख छ। चन्दन भराटेश्वर मन्दिर क्षेत्रमा विभिन्न संरचना निर्माणका लागि भारतीय दूतावासबाट झण्डै ५ करोडको सहयोग प्राप्त भएपछि स्थानीयले नेवारी समुदायको धर्म, संस्कृति, परम्परा र इतिहासलाई समेटिने गरी निर्माणको काम अघि बढाउन सुझाव दिएका छन्।
गणेश, त्यसपछि नासदेव लगायत त्यहाँ मल्लकालीनमा नै काशीनाथ भारु र चाहिँ शिव भारुले चाहिँ निर्माण गरेको मन्दिर पनि हामीले भेटेका छौँ। झनै झनै हजुरको चाहिँ त्यो 809 सालमा भनेपछि अब त्यो मन्दिरलाई स्थापना गर्नुभन्दा पनि पहिले नै हाम्रो यो ठाउँमा यहाँ नेवारी बस्ती, यहाँका महर्जन जाति र यहाँको चाहिँ नगाचा भनी यो ठाउँलाई नामाकरण भएको रहेछ भन्ने चाहिँ हामीले चाहिँ जानकारी राख्नुपर्छ जस्तो लाग्छ।
तपाईँ यसरी आउनु भएको छ। अब हिजो यहाँ थियो होला समिति के के थियो त्यो त थाहा छैन, तर सम्पूर्ण संरक्षण भनेको त यहाँ हिजो स्थानीय निकायले स्थानीय व्यक्तिहरूले नै गर्दा हो।
संविधानले पनि स्थानीय सार्वजनिक सम्पत्ति होइन, जस्तो स्थानीय वन भन्यो, त्यो पहिलो चाहिँ अधिकार कसको हुन्छ त भन्दा स्थानीयकै हुन्छ।
यो गुठीले चलाउने विभिन्न पाठ पूजा, व्यक्तिहरूले चलाउने जात्रा पर्वहरूलाई पनि विस्थापित हुने अथवा त्यस्तो किसिमको डिपिआर छ भने पनि त्यसलाई छलफल गरेर त्यसलाई इन्क्लुड गर्न सक्ने भयो। यसरी जाँदा चाहिँ राम्रो होला भनेर मैले सुझाव दिएको थिएँ।
२०० वर्षभन्दा अगाडिदेखि महर्जन समुदायले चन्दन भराटेश्वर आसपासको क्षेत्रमा आफ्नो धर्म, संस्कृति, रितिरिवाज मनाउँदै आएको र अहिले नेवार समुदायको अस्तित्व मेटिने गरी नयाँ संरचनाको डिपिआर हुँदा आफूहरूलाई कुनै हालतमा मान्य नहुने बताउँछन्।
त्यसमा चाहिँ यहाँनिर चाहिँ हामीले चाहिँ अब यहाँको बाहेक विकल्प हामीले कुनै पनि ठाउँमा हामीले देखेनौँ। तपाईँको 2 तला होस् 3 तला होस् त्यो हामीलाई चाहिँ त्यो स्वीकार्य नहुने अवस्थामा भयो यहाँको जनताहरूको भनाइअनुसार। त्यही कारणले गर्दाखेरि मेन यहीँ हुनुपर्छ हामीलाई चाहिँ भन्ने कुरा।
उनीहरूले आफूहरू विकासको बाधक नभएको भन्दै संरचना निर्माण गर्दा आफूहरूको माग सुनिश्चित हुने गरी निर्माण कार्य गर्न आग्रह गरेका छन्।
डिपिआरलाई पनि अब धेरै दायाँ बायाँ नहुने गरी र यहाँको पुरातात्विक जे छ नि इम्पोर्टेन्सलाई पनि विचलन नगरिकन चाहिँ कसरी लान सकिन्छ त्यो अनुसारले अब हजुरहरूको अब सबैजनाले भनेर त मैले पनि अब लान सक्दिनँ होइन। एकजना प्रतिनिधि स्वरूप चाहिँ यसरी भन्नुभयो भने चाहिँ मलाई नि सजिलो हुन्छ।
चन्द्रागिरि नगरपालिका वडा नम्बर ६ का वडाध्यक्ष सञ्जय सिगदेलले भारतीय दूतावासबाट आउन लागेको बजेटमा मन्दिर परिसरमा जसले जे जस्तो संरचना बनाए पनि पहिलो स्थानीय तह, दोस्रो स्थानीयवासीको स्वामित्व र अधिकार हुने निर्णय हुनुपर्ने बताए।
यो सम्पूर्ण भवनको पहिलो अधिकार चाहिँ स्थानीय निकाय हुनुपर्छ होइन। अहिले म वडाध्यक्ष छु भने अब 3 वर्षपछि अरू कोही वडाध्यक्ष आउनुहुन्छ होइन, त्यसले उहाँले चाहिँ त्यसको चाहिँ त्यो व्यवस्थित रूपमा अगाडि कसरी बढाउने भनेर सोच्नुहुन्छ। त्यस कारणले गर्दा पहिलो यसको चाहिँ लिने भने यसको स्वामित्व लिने भनेको स्थानीय निकायले हो र त्यसपछि अनि यहाँको समुदाय।
संरचना निर्माणका लागि गत माघ 18 गते बिहिबार चन्द्रागिरि नगरपालिका, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र भारतीय दूतावास बीच त्रिपक्षीय सम्झौता भएको थियो। सोही सम्झौतापछि चन्दन भराटेश्वर मन्दिर परिसरमा छात्रावास ब्लक, पठन पाठन ब्लक र सभा हल, भान्साघर ब्लक, सार्वजनिक शौचालय, छेकबार, पर्खाल लगायतका संरचना निर्माण हुनेछ। संरचना निर्माणका लागि चन्द्रागिरि नगरपालिकाबाट तयार गरिएको विस्तृत परियोजना प्रतिवेदन डिपिआरमा उल्लेखित कुल अनुमानित लागत 4,36,90,397 रुपैयाँ भारत सरकारले स्वीकृत गरी परियोजना कार्यान्वयनका लागि सम्झौता भएको हो। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा आयोजित एक कार्यक्रममा चन्द्रागिरि नगरपालिकाका नगर प्रमुख घनश्याम गिरी, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका उपसचिव महेन्द्र सापकोटा र भारतीय दूतावास काठमाडौँका काउन्सलर डेभलपमेन्ट पार्टनरसिप करुण वंशजले सम्झौतामा हस्ताक्षर गरेका थिए।